नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
एक वर्षपछि बसेको सत्तारुढ दल नेकपाको स्थायी समितिको बैठकमा आजबाट अध्यक्षद्वयले प्रस्तुत गरेको प्रतिवेदनमाथि छलफल जारी छ। आज 12 जना सदस्यले प्रतिवेदनमाथि आलोचनात्मक टिप्पणी गर्दै नेतृत्वको आलोचना गरेका छन्। उता नेपाली कांग्रेसभित्र विवाद चर्किदो छ। संस्थापक र संस्थापनइतर समूह दुवै आफ्नो अडानमा हुँदा विवाद सतहमा छ।
यस्तै सडक दुर्घटना बढेको प्रति चिन्तित हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले गृह र यातायात मन्त्रालयलाई दुर्घटना न्यूनीकरणको कार्ययोजना निर्माण गर्न निर्देशन दिनुभएको छ। उता अमेरिकाले उत्तर कोरियालाई पुनः वार्ताका लागि प्रस्ताव गर्दै परमाणु निशस्त्रीकरणका लागि सकारात्मक प्रयास गरेको छ। यिनै जानकारीका साथ सुरु गरौँ आजको प्राइम टाइम न्युज।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। नेकपाको स्थायी कमिटिको बैठकमा नेतृत्वको आलोचना, जनताको जनवाद नभई समाजवाद बनाउन सुझाव, एमसीसी विधेयक अघि नबढाउन चेतावनी।
सुरक्षित हुने जुन भावना राखिएको छ त्यसले त संविधान समेत पनि निष्क्रिय गराउन सक्छ।
माइती घरदेखि बबरमहलसम्मको फुटपाथमा सरकारी र निजी रेस्टुरेन्टको कब्जामा ट्राफिक प्रहरी भन्छ सम्बन्धित कार्यालयले दिँदैनन् पार्किङ स्थल।
पार्किङमा पनि छुट्टै ठाउँमा राख्नु पर्यो, फुटपाथमा पनि राख्न पाइँदैन। सवारी नियमअनुसार कारवाही हुन्छ।
झण्डै 12,000 रोजगारदाता सामाजिक सुरक्षा कोषमा दर्ता, समावेश नभएका कम्पनीको नवीकरण नगर्ने सरकारको रणनीति।
आजीवन यसले चाहिँ पेन्सनको व्यवस्था गरेको छ। भनेको सामाजिक सुरक्षाको जुन विश्वव्यापी।
भ्रमण वर्ष 2020 का लागि सिँगारिँदै काठमाडौँको ठमेल, पोलपोलमा थुप्रिएका विरूप तार काट्ने काम थालियो।
ठमेललाई एउटा ग्रुप भएको तारहरू चाहिँ हामी निकाल्दाखेरि त्यो अलिकति ब्राइट देख्ने, अलिक ठुलो देख्ने।
र पोखरा प्रिमियर लिगमा धनगढीद्वारा विराटनगर 5 रनले पराजित, सुपर ओभरमा काठमाडौँमाथि बुटवलको जित। हामी निरन्तर न्युजमा छौँ। नेकपाको स्थायी कमिटिको बैठकमा नेतृत्वको आलोचना भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज पनि बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक र महासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावमाथिको धारणा राख्दै सदस्यहरूले नेतृत्वको आलोचना गरेका हुन्। आज वामदेव गौतम, अष्टलक्ष्मी शाक्य, अग्नि सापकोटा, भीम रावल, युवराज गेवाली, मुकुन्द नेउपाने, छविलाल विश्वकर्मा, योगेश भट्टराई, गणेश शाह लगायतका नेताले धारणा राखेका थिए। गौतमले अध्यक्षको प्रतिवेदनमा जनताको जनावादको सट्टा समाजवाद उल्लेख हुनुपर्ने माग गर्नुभएको थियो। पार्टीको रणनैतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद भएकोले तत्कालीन ठोस कार्यक्रम पनि समाजवाद उन्मुख जनताको जनावाद हो भन्ने बेहोरा प्रतिवेदनमा स्पष्ट हुनुपर्ने उहाँको भनाइ थियो। बैठकमा धारणा राख्ने अधिकांश सदस्यले स्थायी कमिटी बैठक एक वर्षसम्म नराख्नुको कारण मागेका थिए। एमसीसी विधेयकमाथि प्रश्न उठाउँदै भीम रावल र देव गुरुङले पारित नगर्न नेतृत्वलाई सुझाव दिएका थिए। अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको भन्दै दुवै नेताले त्यसलाई अघि बढाउन नहुने तर्क गरेका हुन्।
यो सम्झौता चाहिँ कतै चाहिँ नेपालको कानुनसँग, प्रचलित कानुनसँग बाझियो भने चाहिँ अनि यो सम्झौता लागू हुनेछ भनेर, प्रभावी चाहिँ यो सम्झौता हुनेछ भनेर भनेको छ। नेपालको कानुन भनेर भनेको त संविधान पनि नेपालको कानुन हो, ऐन पनि नेपालको कानुन हो, नियमावली पनि नेपालको कानुन हो र आवश्यक निर्देशनहरू पनि नेपालकै कानुन हो। अब यी विषयहरूमा तपाईँको सरकारले गर्ने सम्झौतामा नियमावली तहसम्म बाझियो भनेदेखि त चाहिँ सम्झौता हाबी हुन्छ, हैन? अब सदनबाट अनुमोदन गरेका चाहिँ सन्धिहरूको सन्दर्भमा चाहिँ सदनको ऐनसँग बाझियो भने निश्चय पनि सम्झौता हाबी हुन्छ। तर चाहिँ तपाईँको सरकारले गर्ने सम्झौता, हैन, अब नेपालका प्रचलित कानुनहरू चाहिँ के अरे माथि सुपरसेट हुने खालको जुन भावमा राखिया छ त्यसले त संविधान समेत पनि निष्क्रिय गराउन सक्छ यसले चाहिँ।
बैठकमा संगठन निर्माण र सुदृढीकरण सहित पार्टीलाई एकीकृत, क्रान्तिकारी र शक्तिशाली बनाउन विचार र नेतृत्वको वरिपरि सिंगो पार्टी पंक्तिलाई कसरी एकाकार बनाउने भन्ने विषयमा पनि छलफल भएको थियो। केही सदस्यले सरकारको कामका विषयमा पनि प्रश्न गरेका थिए।
आजको बैठकमा अध्यक्ष कमरेडहरूद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन र महासचिवद्वारा प्रस्तुत विधान संशोधन प्रस्तावमाथि सदस्य कमरेडहरूले विचार राख्ने क्रम जारी भएको छ। आज हरेक सदस्य कमरेडहरूलाई 20 मिनेट समय दिइएको थियो र समयभित्र नै सबै कमरेडहरूले ती प्रस्तावहरूमाथि आफ्ना विचारहरू राख्नु भएको छ, छलफलमा सहभागिता जनाउनु भएको छ।
बैठकमा सचिवालय विस्तार गरेर 15 सदस्यीय बनाउनु पर्ने माग पनि उठेको छ। स्थायी कमिटिको बैठक मंगलबार पनि जारी रहने छ। उपचुनावले उत्साहित बनेको नेपाली कांग्रेस आफ्नै किचलोमा रुमलिएको छ। संस्थापन र संस्थापनइतरमा विभाजित कांग्रेसको नेतृत्वप्रति आम कार्यकर्ता असन्तुष्ट छन्। पार्टी मात्र होइन, भातृ संगठन, शुभेच्छुक संस्थाहरू पनि भद्रगोल अवस्थामा छन्। केन्द्रीय समितिको बिहिबारदेखि सुरु भएको बैठकमा त प्रष्ट रूपमा कांग्रेस दुई खेलमा बाँडिएको छ। एक रिपोर्ट।
संस्थापन र संस्थापन इतर बीच उत्पन्न विवाद र बहिष्कारका बीच 26 गतेदेखि सुरु भएको कंग्रेस केन्द्रीय कार्य समिति बैठक 30 गतेसम्म पुग्दा सहमति हुन सकेको छैन। पार्टीमा देखिएको विवाद समाधान गर्न दुवै पक्षले कार्यदल बनाए पनि ठोस छलफल हुन सकेको छैन। संस्थापन इतरको असन्तुष्टि, 14औं महाधिवेशनको कार्यतालिका बैठकको एजेन्डा नबनेको, पार्टीका विभाग गठनमा सहमति नबनाएको, तरुण दल र नेविसंघको नेतृत्व विवाद। मूल रूपमा यी असन्तुष्टिहरू वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षधरको छ। यी विषयमा असन्तुष्टि राख्दै केन्द्रीय समिति बैठक बहिष्कार गरेको उनीहरूले बताएका छन्।
महाधिवेशनलाई टेवा पुर्याउने खालका निर्णयहरू गर्दै जानुपर्छ, अरू विषयमा जानुहुन्न भन्ने छ। त्यही आधारमै पूर्व महामन्त्री प्रकाशमान सिंह र उपसभापति विमलेन्द्र निधि उहाँहरूका बीचमा, उहाँहरूको टिमको बीचमा छलफल चलिरहेको छ। छलफल सकारात्मक दिशामा पनि छ। छलफलमा सहमति हुनासाथै केन्द्रीय कार्य समितिको बैठकमा हामी पूर्ववत उपस्थित हुने, सक्रिय हुने र महाधिवेशनतिर उन्मुख हुने भन्नेतिर गएको छ छलफल।
उता संस्थापन पक्ष भने संस्थापन इतर पक्षको पार्टीको 14औं महाधिवेशनको कार्यतालिका बेमौसमी बाजा भएको बताउँछ। अघिल्लो केन्द्रीय समिति बैठकले निर्णय गरेर सम्पन्न गरेको विषयलाई विवादका रूपमा जबरजस्त तानिएको संस्थापनको आरोप छ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले नै हामीले निर्धारण गरेका थियौँ एजेन्डा नम्बर 2 मा चाहिँ लिएर आएर कि नेपाली कांग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम देशैभरि पार्टीका संरचनाहरूलाई समन्वय गरिसके पश्चात 14 महाधिवेशनको कार्यतालिका निर्माण गर्ने भनेर हामीले निर्णय गरेका थियौँ।
नेपाली कंग्रेसको विधानले प्रत्येक 4 वर्षमा पार्टीको महाधिवेशन गर्नुपर्छ। पार्टीको 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित शेरबहादुर देउवाको कार्यकाल आगामी फागुन मसान्तमा सकिने भए पनि अर्को महाधिवेशनको तयारी गरेका छैनन्। विशेष परिस्थितिका कारण समयमा महाधिवेशन गर्न नसके एक वर्ष थप गर्न सक्ने वैधानिक व्यवस्था छ, तर विशेष परिस्थितिबारे स्पष्ट पार्न नसकेको असन्तुष्टको भनाइ छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी दुर्घटना बढिरहेको भन्दै न्यूनीकरणको कार्ययोजना बनाएर लागू गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले आज गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सहित मन्त्रालयका उच्च पदाधिकारीलाई बालुवाटारमै बोलाएर पछिल्लो समय सडक दुर्घटनामा भएको मानवीय क्षतिले चिन्तित बनाएको भन्दै दुर्घटनामा काम गर्ने गरी पूर्वाधार बनाउन र सडक तथा सवारी नियम पालना गराउन निर्देशन दिनुभएको थियो। ठोस कदम नचाल्दा सक्षम जनशक्तिले अकालमा ज्यान गुमाइरहेको भन्दै प्रधानमन्त्रीले तत्काल कार्ययोजना बनाएर लागू गर्न जोड दिनुभएको हो। सार्वजनिक यातायातका चालकलाई तालिम तथा लाइसेन्स र सडक प्रयोगको अनुमतिमा पुनः परीक्षण गर्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्रीको निर्देशनपछि गृह मन्त्रालयले चालु आर्थिक वर्षमा भएका दुर्घटना छानबिन गरेर प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। छलफलमा गृह सचिव प्रेमकुमार राईले सडक दुर्घटनाको वर्तमान अवस्था, न्यूनीकरणका उपाय र रोकथामका लागि भएका प्रयासबारे प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। तपाई काठमाडौँ प्रशासन कार्यालय, जिल्ला अदालत वा बबरमहल आसपास जाँदै हुनुहुन्छ? याद राख्नुहोस्, ती कार्यालयहरूले तपाईका लागि पार्किङको व्यवस्था गरिदिएका छैनन्। सडककै किनार अर्थात् फुटपाथमा सवारी पार्किङ गर्नुपर्ने बाध्यता छ, तर ट्राफिक प्रहरी भने फुटपाथमा पार्किङ गरे कारबाही गर्छु भन्छ अनि भन्छ पार्किङको व्यवस्था सम्बन्धित कार्यालयले नै गर्नुपर्छ। फुटपाथमै पार्किङ हुँदा पैदल यात्रुलाई पनि उस्तै समस्या।
दर्शकहरू, हाम्रो हेल्प डेस्कमा आउने सबैभन्दा बढी गुनासोहरूमध्येको एक हो फुटपाथमा पार्किङ गर्दा पैदल यात्रुलाई समस्या भयो। त्यसैले आज हामी माइतीघरदेखि बानेश्वरसम्मको फुटपाथको अवस्थालाई देखाउनेछौँ। हामी नागरिक उड्डयन प्राधिकरणको बिल्डिङ अगाडि पुग्दाखेरि यहाँदेखि जिल्ला अदालतसम्मै लहरै बाइक पार्किङ गरेको भेट्यौँ। पार्किङ गरेको बाइकहरू निकाल्दाखेरि पैदल यात्रुलाई यात्रा गर्न समस्या भएको पनि हामीले देख्यौँ। के यो ठाउँ पार्किङ स्थलकै लागि छुट्याइएको छ भनेर हामीले ड्युटीमा रहेका ट्राफिक प्रहरीसँग पनि कुराकानी गऱ्यौँ।
यत्रो सरकारी कार्यालय भएपछि सरकारी कार्यालयमा आउने सम्पूर्ण पब्लिकहरूको लागि सरकारी कार्यालय पार्किङ व्यवस्था गर्न सकेका छैन, गर्नु पर्थ्यो, गर्न सकेका छैन।
गर्नु पर्थ्यो नि यिनीहरूले।
त्यसैले यो पार्किङहरू चाहिँ गरिरहेको छ सर।
ए भनेपछि त्यो गरिएको पार्किङ त्यो पार्किङ स्थल होइन, फुटपाथ नै हो।
राख्न पाइने ठाउँ चाहिँ होइन, होइन होइन, बिल्कुल फुटपाथ हो।
फुटपाथमा पार्किङ किन गर्नुभयो?
कहाँ पार्किङ गर्ने? म अदालतको सरकारी कामैको लागि आएको होइन। अब सरकारले नै व्यवस्था गरेको छैन। अब।
नजरविहीनहरूवालाहरू हुन्छन् होइन, कतिपय बिमारीहरू हुन्छन्। अब यहाँ त क्रस गर्न त धेरै गाह्रो भइराखेको हुन्छ। अब मोटरसाइकल यहाँ पार्किङ गर्दाखेरि नै अब भनौँ पार्किङ गर्दाखेरि पनि अब उनीहरूलाई अलिकति असुविधै हुन्छ, निकाल्दाखेरि पनि असुविधै हुन्छ।
यसमा तपाईँ चाहिँ एउटा
तर मेरो विचार त के भने यत्रो अब यस्तो काठमाडौँको जे भए नि यो बबरमहल भनेको एकदम राम्रो एरिया हो, यत्रो यत्रो कार्यालयहरू छ। मैले भन्न खोजेको के भने अब यत्रो जिल्ला अदालतको अगाडि हेर्नुहोस् त यहाँ अब होइन, कमसेकम व्यवस्था त्यो हुनुपर्ने, राम्रो व्यवस्था हुनुपर्ने हो।
कसको कमजोरी देख्नुहुन्छ तपाईँ?
मैले त सरकारको कमजोरी देख्छु।
यो नो पार्किङको साइन काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडिको हो, तर यहाँ लहरै मोटरसाइकलहरू राखेको देख्न सक्छौँ। जुन सडकमा फुटपाथ हुँदैन त्यहाँ पैदल यात्रुहरू सडक किनारामा हिँड्नुपर्ने हुन्छ, तर यहाँ सडक किनारामै बाइकहरू लहरै राखेपछि पैदल यात्रुहरूले बिच बाटोबाट हिँडिरहेको हामी देख्न सक्छौँ। यहाँ त नो पार्किङ छ, तपाईँले नो पार्किङमा बाइक राख्नुभयो।
यो त गल्ती भयो होइन, सबैले राखेको देखेर म एकजनाले मात्र राखेको भएदेखि त हो, तर एकदम नहुने कुरा हो, नचाहिने काम हो।
धेरै समस्या हुन्छ नि तपाईँलाई। अब दुईतिरबाट गाडी आउनु पऱ्यो भने पैदल यात्रु अब कहाँबाट हिँड्ने?
माइतीघरदेखि बबरमहल पुग्दासम्ममै फुटपाथको त्यो अस्तव्यस्तता र त्यसले गर्दाखेरि पैदल यात्रुले भोग्नु परेको शास्तिको कुरा लिएर हामी महानगरीय ट्राफिक प्रहरी महाशाखामा पुग्यौँ। के भन्छ त महानगरीय ट्राफिक प्रहरी महाशाखा?
यहाँले नाम लिनुभएको अफिस मात्रै होइन, कुनै पनि अफिस कुनै पनि ठाउँ बाटोमा सवारी साधन राख्न पाइँदैन। पार्किङमा पनि छुट्टै ठाउँमा राख्नु पर्यो, फुटपाथमा पनि राख्न पाइँदैन। सवारी नियमअनुसार कारवाही हुन्छ।
के कारवाही मात्रै गर्दैमा फुटपाथमा हुने पार्किङको समस्या हट्छ त? सेवाग्राहीलाई पार्किङको व्यवस्थापन गर्ने जिम्मेवारी कसको? क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। संविधानको भावना विपरीत इम्बोस्ड नम्बर प्लेट वितरण गरिएको आरोप सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अदालतले गत शुक्रबार दिएको यो आदेशले इम्बोस्ड नम्बर प्लेट छाप्नका लागि यातायात व्यवस्था विभागका लागि बाटो खुलेको छ। एक रिपोर्ट। संविधान विपरीत अंग्रेजी भाषा प्रयोग भएको र प्रदेशको नामाकरण अघि नै इम्बोस्ड नम्बर वितरण भएको आरोप थियो।
फाल्गुन 10 गते न्यायाधीश गोपाल प्रसाद रिजालको एकल इजलासले कानुनी व्यवस्था गर्नुपर्ने भन्दै छपाईको काम तत्काल रोक्न निर्देशन दियो। त्यसको करिब 2 वर्ष गत मङ्सिर 27 गतेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र प्रकाश सिंह रावतको संवैधानिक इजलासले रिट खारेज गरिदिएको छ। यससँगै यातायात व्यवस्था विभागलाई इम्बोस्ड नम्बर प्लेट वितरण गर्न बाटो खुलेको छ। फैसलाको पूर्णपाठ आएपछि काम अघि बढाउने विभागको तयारी छ।
देवनागरी लिपिमा जारी गर भनेको अवस्था रहेछ भने पहिले हामीले रोमन लिपिमा जारी गरेका जति पनि छन् तिनीहरूलाई त देवनागरीमा ल्याउनु पर्यो। अब त्यसको खर्च कसले बिहोर्ने भन्ने विषय अब सेवाग्राहीले वा सरकारले गर्ने भन्ने विषय पछाडि निर्णयको विषय हुन्छ। किनभने त्यो अहिले नै फेरि हामीले अहिले एकल निर्णय अथवा विभागले मात्रै त्यो खालको निर्णय गर्न सक्ने अवस्था रहँदैन, किनभने त्यसमा परिवर्तन गर्नुपर्ने भने सेवाग्राहीलाई व्यवहार निश्चय नै पर्छ, थप व्यवहार पार्ने कि नपार्ने र सरकारले गर्दाखेरि पनि कति चाहिँ व्यय गर्नुपर्छ, सरकारलाई कति घाटा लाग्छ, त्यो पनि आकलन गर्ने हुन्छ।
के हो भाषा विवाद? नेपालको संविधानको भाग 1 धारा 7 मा सरकारी कामकाजी भाषा देवनागरीमा हुन पर्ने व्यवस्था छ। तर इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग भएको छ, जुन संविधान विपरीत भएको ठहर कतिपयको छ। तर नेपाली भाषा नै प्रयोग हुनुपर्ने वा नेपाली अङ्ग्रेजी दुवै भए हुने भन्ने अदालतको आदेशको पूर्णपाठ विभागमा आइपुगेको छैन। यदि देवनागरी नै हुनुपर्ने आदेश आए हाल छपाइसकेको 6000 थान इम्बोस नम्बर प्लेटबाट 2 करोड 10 लाख रुपैयाँ बराबरको घाटा बेहोर्नु पर्नेछ। इम्बोस्टमा प्रदेश विवाद किन? हाल प्रदेश नम्बर 1, 2 र 3 ले प्रदेशको नामाकरण गरेका छैनन्। पछि नामाकरण भए पश्चात फेरि नम्बर प्लेट परिवर्तन गर्नुपर्ने हुनाले तत्काल वितरण गर्नुपर्ने हुन्छ या हुँदैन भन्ने दुविधा छ। हाल इम्बोस्ड नम्बर प्लेट जडान गर्न 3500 रुपैयाँ लाग्छ। सरकारले सङ्घीय संरचना अनुसार यातायात साधनमा आधुनिक नम्बर जडित गर्ने भन्दै 2073 सालमा इम्बोस्ड नम्बर प्लेट छपाई गर्न डेकाटोर टाइगर IT विदेशी कम्पनीसँग 4 अर्ब रुपैयाँमा सम्झौता गर्यो। सम्झौता अनुसार 5 वर्षभित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर छपाई गरी जडान गर्नेछ। हालसम्म करिब 6000 इम्बोस्ड नम्बर प्लेट छपाई भएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ। सरकारले सामाजिक सुरक्षा कोष कार्यक्रम लागू गरेको पनि एक वर्ष पूरा भएको छ। पछिल्लो समय दोहोरो कर तिर्नुपर्ने र उत्पादन तथा पेन्सन पाउन उपदान तथा पेन्सन पाउन 60 वर्ष उमेर पुग्नुपर्ने भन्दै बैंकहरू कोषमा आबद्ध हुन मानेका छैनन्। तर सरकार भने कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको वार्षिक नवीकरण नै नहुने कानुनी व्यवस्था गर्ने तयारीमा जुटेको छ। एक रिपोर्ट।
मङ्सिर मसान्तसम्म सामाजिक सुरक्षा कोषमा करिब 12,000 रोजगारदाता र 1,32,000 बढी योगदानकर्ता आबद्ध भएका छन्। त्यस्तै कोषले 27 करोड 35 लाख रुपैयाँ बराबरको रकम सङ्कलन गरेको छ। सामाजिक सुरक्षा कार्यक्रमलाई वित्तीय क्षेत्रमा आएको एउटा नयाँ कार्यक्रम मात्र मान्न सकिन्छ। तर यस्तो सुविधा यसअघि पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। सरकारले सामाजिक सुरक्षा कोषलाई आर्थिक सुरक्षाको ग्यारेन्टी लिने संस्थाको रूपमा विकास गरेको भन्दै जबरजस्त आबद्ध हुन आग्रह गरेको छ। खास गरी पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षामा जान नमानेपछि सरकारको नियत सतहमा आएको हो। नेपाल वित्तीय संस्था कर्मचारी संघले दोहोरो कर बुझाउनु पर्ने, उत्पादन तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने तथा एकमुष्ट पेन्सन नपाइने भएकाले सामाजिक सुरक्षा कर्मचारीको हितमा नभएको बताएको छ।
कुनै पनि कर्मचारी उदाहरणको रूपमा वाणिज्य ब्याङ्कमा जारी खान पस्यो भने 18 वर्षमा जारी खायो भने ऊ 48 वर्षमा अवकाश हुन्छ भने यता यो स्किम 60 वर्षमा पाउँछ प्राप्त उसले भने त्यो 12 वर्षमा कुरा त्यहाँको पैसा त त्यसै बस्ने भयो नि त उसको, उसले त्यो झिकेर आफ्नो अनेक उसमा चाहिँ आफ्नो कार्ययोजना लाउँथ्यो होला भने 12 वर्ष त हामीले पैसा प्राप्त गर्न सकेनौँ त्यहाँ गइसकेपछि।
सामाजिक सुरक्षा कोषबाट पाउने सुविधाहरू र योगदानको बाँडफाँड योजना, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना बाँडफाँड 1%, दुर्घटना तथा अशक्तता सुरक्षा योजना बाँडफाँड 1.4%, आश्रित परिवार सुरक्षा योजना बाँडफाँड 0.27%, वृद्धावस्था सुरक्षा योजना बाँडफाँड 28.33%, जम्मा 31%। अन्य संस्थाबाट योभन्दा बढी सुविधा लिँदै आएका कर्मचारीले कोषमा आबद्ध हुन आवश्यक ठानेका छैनन्। तर सामाजिक सुरक्षा कोषले सबै सुविधा एकै ठाउँबाट हुने र सरकारको अभियान नै भएकाले यसमा अनिवार्य दर्ता हुनुपर्ने जनाएको छ।
निजी क्षेत्रमा त अहिलेसम्म पेन्सनको व्यवस्था थिएन नि, थियो थिएन। योगदानमा आधारित सामाजिक सुरक्षा आइसकेपछि योगदान गरेको रकमबाट पछि चाहिँ तपाईँको श्रम गर्न नसक्ने बेलामा आजीवन यसले चाहिँ पेन्सनको व्यवस्था गरेको छ। भनेको सामाजिक सुरक्षाको जुन विश्वव्यापी मान्यता हो योगदानमा आधारितको, त्यो भनेको आयको निरन्तरता हो।
सरकार जसरी पनि सबै पक्षलाई कोषमा आबद्ध गराउने रणनीतिमा छ, तर आन्दोलनरत कर्मचारी तथा कम्पनी उद्योग प्रतिष्ठानहरू भने यसअघि लिँदै आएका न्यूनतम सुविधा कोषले उपलब्ध गराउनु पर्ने बताउँदै आएका छन्।
काठमाडौँको पर्यटकीय केन्द्रका रूपमा परिचित ठमेलको रूप फेरिन थालेको छ। न्यूज 24 टेलिभिजनले ठमेलको भद्रगोलबारे पटक पटक न्युज प्रसारण गर्दै आएको थियो। अहिले नेपाल भ्रमण वर्ष 2020 सुरु हुन केही दिन बाँकी रहँदा ठमेललाई सिँगार्ने तयारी हुँदैछ। एक रिपोर्ट।
विरूप तारहरूले कुरूप बनाएको काठमाडौँको हामी बेला बेलामा उजागर गरिरहन्छौँ, तर अहिले भ्रमण वर्ष नजिक आएकोले पनि होला काठमाडौँको पर्यटकीय नगरी ठमेल सुन्दर बन्न थालेको छ। राम्रो ठमेल हाम्रो ठमेल नाराका साथ भ्रमण वर्ष 2020 सफल पार्न ठमेलका पर्यटन व्यवसायी, व्यापारी, स्थानीय सबै लागि परेका छन्। महानगरपालिका र स्थानीय तहको सहकार्यमा पोल पोलमा थुप्रिएका जताततै झुन्डिएका विरूप तारहरू काट्ने काम थालिएको छ, जसले ठमेलको मुहार नै परिवर्तन हुन थालेको छ, जसबाट भ्रमण वर्षको राम्रो सन्देश जाने ठमेल पर्यटन विकास परिषदको भनाइ छ।
2020 आउँदै गर्दाखेरि अब हामीले केही गर्न नसके पनि ठमेललाई एउटा ग्रुप भएको तारहरू चाहिँ हामी निकाल्दाखेरि यो अलिकति ब्राइट देख्ने, अलिक ठुलो देख्ने, म्यासेज राम्रो जाने भएको हुनाले हामीले 2 हप्ता अगाडि चाहिँ हामी चाहिँ प्रोसेसमा चालेको थियौँ। अब हिजोबाट चाहिँ यो काम चाहिँ सुरु भएको छ। अब 10 दिनमा यो सिद्धिन्छ काम।
केशर महल सञ्चय कोषबाट सुरु गरिएको यो कार्य ठमेल क्षेत्रभित्रको 5 किलोमिटरको दूरीसम्म 10 दिनभित्र काम सम्पन्न गर्ने योजना छ। कार्य अवधिभर केही असहज भए पनि राम्रो कार्यले खुसी भएको स्थानीयहरू बताउँछन्।
केही समयको लागि अलिकति अप्ठ्यारो त भइहाल्छ, तर जुन अहिले 2020देखि हरेक कुराहरू छ त्यसमा यो तारले गर्दा धेरै नै कुरूप देखिरहेको थियो। यो त उहाँहरूले धेरै नै राम्रो काम गरेको हो, हामी धेरै नै खुसी छौँ यसमा।
यो चाहिँ खास चाहिँ तपाईँको पहिल्यै हुनुपर्ने चिज हो, धेरै ढिला भयो होइन। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिस्टमेटिक गर्ने, अब पनि फेरि काट्यो, फेरि जस्ताको त्यस्तै पहिला धेरै ठाउँमा छ त्यस्तै भइरहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ ग्रुपिङ गरेर त्यसलाई चाहिँ क्लिपिङ गरेर एउटा चाहिँ कसो भने डिस्ट्रिब्युसन हुन्छ। एउटा पाइप तपाईँको अहिले चाहिँ कसो भने यो एउटा मेन आउँछ अप्टिकल फाइबर, अनि त्यहाँबाट तपाईँको चाहिँ यसरी तार गइरहेको छ। अब हामीले चाहिँ घर घरमा राखेर बरु घर घर घरधनीहरूलाई रिक्वेस्ट गरेर एउटा एउटा इन्डिभिजुअल इन्डिभिजुअल पठाउने र मोटो तार लाने भन्ने हाम्रो प्लानिङ छ।
तर पुनः तार थपिँदै जान सक्ने भएकाले प्राविधिक हिसाबमा दीर्घकालीन समाधान हुने किसिमले योजना अघि सार्नुपर्ने कतिपयको तर्क छ।
कुरो घर घरमा पुग्नेहरूमा चाहिँ अरू आइएसपीहरूले कम्पिटिसन गर्ने, किन एउटा आइएसपी आयो एउटा तान्देला, फेरि अर्को आइएसपी आयो अर्को तान्देला, फेरि उही पुरानै अवस्थामा फर्किहाल्छ। यो भने त सोलुसनै होइन। फेरि आउँछ अनि फेरि काट्ने, 6 महिनापछि अथवा वर्ष दिनपछि फेरि काट्ने त होइन। अब भनेको सबै कन्सर्न स्टेक होल्डरहरूलाई एक ठाउँमा राखेर बाटो देखाइदिएर यो ठाउँबाट तपाईँहरूले तान्ने हो भनेर गरेपछि बल्ल सोलुसन हुन्छ, सधैँको लागिलाई पर्मानेन्ट सोलुसन हुन्छ।
ठमेलको आकर्षण बढाउने पहललाई स्थानीयले पुरापुर सहयोग गर्दै आएका छन्। केही समय अघि मात्र न्यूज 24 टेलिभिजनबाट हामीले ठमेलका यी अव्यवस्थित तारहरूको विषयमा कुरा उठाएका थियौँ र त्यसको केही सातापछि नै यहाँ यी अव्यवस्थित र कुरूप बनाएका यी तारहरू काट्ने सराहनीय काम भएको छ र यसले ठमेलको स्वरूप पनि फेरिएको छ। यस्ता कुरूप बनाएका अव्यवस्थित तारहरूलाई हटाएर काठमाडौँलाई सुन्दर नगरी बनाउने काम किन नगर्ने त? क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। निजगढ काठमाडौँ द्रुत मार्ग निर्माणका क्रममा जग्गा उपलब्ध नहुँदा सेनाले सम्झौता अनुरूप वृक्षारोपण गर्न पाएको छैन। द्रुत मार्गको ट्र्याक खोल्ने क्रममा 1700 र निर्माणका लागि 17,949वटा रुख कटान भएको छ। अझै सुरुङ र पुल निर्माणका लागि पुनः करिब 2000 रुख काटिने अनुमान छ। एक रिपोर्ट।
निजगढ काठमाडौँ द्रुतमार्ग निर्माणमा सरकारसँगको सम्झौता अनुसार द्रुतमार्ग निर्माणका क्रममा क्षति भएका प्रति रुख 25 वटाका दरले सेनाले करिब 5 लाख वृक्षारोपण गर्नुपर्छ। अहिले 19,949 रुख कटान भएका छन्। 5 लाख बिरुवा रोप्नका लागि सेनालाई 315 हेक्टर जमिन आवश्यक पर्छ। ललितपुर, मकवानपुर र बाराको वन क्षेत्रबाट काटिएका र काटिने रुख बापतको वृक्षारोपण सम्बन्धित जिल्लामै गरिनुपर्ने सम्झौतामा उल्लेख छ। तर ललितपुर र मकवानपुरमा वृक्षारोपणका लागि खाली जमिन उपलब्ध नभएपछि बारामै 5 लाख बिरुवा रोप्ने तयारी सेनाले गरेको छ। 315 हेक्टर मध्ये आयोजनाले हालसम्म 5.61 हेक्टर क्षेत्रफलमा विभिन्न प्रजातिका 5000 बिरुवा रोपिसकेको छ।
मलाई लाग्छ हामीले यो अहिले हाम्रो एमओयु अनुसार नै हामी काम गरेका छौँ। समन्वयको लागि हामीले अब मैले सुरुवातदेखि नै यहाँसँग सम्पर्क गरेका छु। अब कतिपय अवस्थामा समय नभएर हामीले चाहिँ यसरी विस्तृतमा चाहिँ छलफल गर्न नपाएको अवस्था पनि हो। तर अब हामीले त त्यो अनुसार जग्गा प्राप्त गरेको छौँ। अब वन समुदायले नै हामीले चाहिँ हो हामीले सम्पर्क गरेको। अब उहाँले पनि तपाईँहरूसँग सम्पर्क गर्नुपर्ने दायित्व हुन्थ्यो होला। तर त्यो चाहिँ अब के छ, अब हामीले त हामी प्रक्रियामा गइसकेका छौँ।
डिभिजन वन मार्फत प्राप्त थप 70 हेक्टर क्षेत्रफलमा यही पौष महिनाभित्रै 1,10,000 बिरुवा रोप्ने तयारी भइरहेको सेनाले जनाएको छ। निजगढ स्थित नर्सरीमा टिक, खयर, सिम्मल, सिसौ, अम्ला, निम, बेल लगायत प्रजातिका बिरुवा तयार भइसकेका छन्। मकवानपुरको राजदमार र बाराको निजगढ गरी दुई स्थानमा सेनाले प्रमुख सेनानीको मातहतमा वन विशेषज्ञ सहितको छुट्टै युनिट खडा गरी वृक्षारोपणका लागि आवश्यक बिरुवा उत्पादन गरेको छ। निजगढभित्र भएका नदी कटान क्षेत्र, सामुदायिक वन, एलानी, पर्ती गरी आवश्यक पर्ने सबै जमिन उपलब्ध स्थानीय सरकारले तयारी थालेको छ। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।
बलात्कार अभियोगमा पक्राउ परेका सिद्धबाबा अर्थात् कृष्णदास गिरीलाई थप 7 दिन थुनामै राख्न अदालतले अनुमति दिएको छ। सुनसरी जिल्ला अदालतले गिरीलाई 7 दिन थुनामै राखेर अनुसन्धान गरेर म्याद थपेको हो। आज पछिल्लो 3 दिनको म्याद सकिएको थियो। आफ्नै अनुयायी बलात्कार गरेको आरोपमा प्रहरीले गिरी विरुद्ध अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार गिरीसँगको बयान सकिएको छ। पक्राउ पर्ने छनक पाएदेखि नै बिरामी भएको भन्दै अस्पताल बसेका गिरीलाई प्रहरीले आफ्नै हिरासतमा राखेर अनुसन्धान गर्न भने पाएको छैन। प्रहरीले गिरीको मुद्दा आजै बुझाउने तयारी गरेको थियो, तर अस्पताल बस्दै आएका गिरीले पुनः अस्पताल नै बस्ने चाहना गरेपछि पुनः म्याद थपिएको हो। प्रहरीले मङ्सिर 16 गते विराट नर्सिङ होमको आइसियुबाटै गिरीलाई नियन्त्रणमा लिएको थियो। संसदीय समितिमा सांसदहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिनुपर्ने माग राखेका छन्। शिक्षा तथा स्वास्थ्य समितिमा सांसदहरूले अन्तर्राष्ट्रिय खेलाडीको परिभाषामाथि संशोधनको प्रस्ताव गरेका हुन्। खेलकुद विकासको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि आज दफावार छलफलमा भाग लिँदै सांसदहरूले खेलाडीको सही परिभाषा जरुरी रहेको औँल्याएका थिए। सांसद जीवनराम श्रेष्ठले अन्तर्राष्ट्रिय खेल सञ्चालन गर्ने निकायको नाम नै कोट गरिनुपर्ने र ओलम्पिक कमिटिको छाताभित्र हुने खेलमा सहभागी खेलाडीलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिनुपर्ने बताउनुभयो। यस्तै राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा प्रदेश स्तरमा हुने खेलको संयोजन हुने गरी कुनै स्पष्ट शब्द राख्न समेत सांसदहरूले माग गरेका छन्।
खेलाडी मात्र अन्तर्राष्ट्रिय यो लाई जनाउँछ भन्ने छ। सहभागी भई पदक प्राप्त गरेका नेपाली खेलाडीलाई समेत जनाउँछ भनेका छन्। यसमा चाहिँ नि मैले यो संशोधनमा यो पदक प्राप्त गरेकोलाई मात्र होइन, सहभागी औपचारिक खेलकुद प्रतिष्ठान नेपालको तर्फबाट सहभागी नेपाली खेलाडीलाई समेत जनाउँदछ। सहभागीलाई पनि त्यो अन्तर्राष्ट्रिय खेलाडी नै भनेर चाहिँ नि हामीले भन्नुपर्ने हुन्छ।
सांसदहरूको संशोधन प्रस्तावमाथि जवाफ दिँदै युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले देशको प्रतिनिधित्व गर्ने सबै खेलाडीलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिन नसकिने बताउनुभयो। केही समय अघि सम्पन्न साग प्रतियोगिताको उदाहरण दिँदै पदक विजेतालाई मात्रै अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिन सकिने उहाँको तर्क थियो।
त्यो हैसियतमा नपुगेको खेलाडी पनि देशको प्रतिनिधित्व गर्ने मौका पाएकै हिसाबले हाम्रो अन्तर्राष्ट्रिय खेलाडीको त्यो हैसियत दिँदा अब अहिले नै 600 खेलाडीहरूलाई हामीले अन्तर्राष्ट्रिय खेलाडी भन्यौँ भने उयो अहिले बहस चलिराखेका छ नि, शहीद भनेको छ, अहिले एक्सिडेन्टमा परेको पनि शहीद भइरहेछ नि त, त्यसले शहीदको अवमूल्यन भयो भन्ने जुन हिसाबले आइरहेछ। त्यसकारण अन्तर्राष्ट्रिय खेलाडी भनिसके पछाडि पनि एउटा स्तरलाई त हामीले मापन गर्न पर्यो नि।
बैठकमा ऐनको नाम राष्ट्रिय खेलकुद विकास ऐन राख्ने विषयमा सहमति जुटेको छ। नामको विषयमा सहमति जुटेसँगै अर्को बैठक पुस 4 गतेका लागि आह्वान गरिएको छ। अब डिस्ट्रिक्ट न्युज।
ओखलढुङ्गामा प्रदेश सरकार विरुद्ध 6वटा मुद्दा दर्ता भएका छन्। प्रदेश नम्बर 1 सरकारको काम कारवाही र मातहतका कार्यालयहरूलाई विपक्ष बनाई 6वटा मुद्दा दर्ता भएका हुन्। नेपालमा 3 तहको सरकार गठन पश्चात विभिन्न बाधा व्यवधान तथा माग दावी गर्दै मातहतका कार्यालयहरूलाई विपक्ष बनाई मुद्दा दर्ता भएको उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गाले जनाएको छ। चितवनमा यौन धन्दा चलाउँदै आएका 3 जना होटल सञ्चालकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्लाका विभिन्न स्थानमा रहेका होटल सञ्चालकहरूले यौन धन्दा चलाएको स्थानीयबाट गुनासो आउन थालेपछि उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिकाको खोटाङ सगरमाथा होटलका सञ्चालक जङ्गबहादुर छेत्री, उनकी श्रीमती निर्मला थापा छेत्री र सुनसरी धरानका रोसिका राई रहेको प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले जानकारी दिनुभएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबले विजयी सुरुवात गरेको छ। कप्तान सन्तोष साहु खलको 2 गोलको सहयोगमा च्यासलले सङ्कटालाई 2-0ले पराजित गरेको हो। पहिलो हाफको 41औं मिनटमा सन्तोषले गोल गर्दै च्यासललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 84औं मिनटमा सन्तोषले व्यक्तिगत दोस्रो गोल गर्दै च्यासललाई 2-0 को जित दिलाएका हुन्। जितसँगै च्यासलले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। खेलमा man of the match Santosh चुनिए। गत सिजनको उपविजेता सङ्कटाले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। गत सिजन सनसनीपूर्ण प्रदर्शन गरेको सङ्कटाले नयाँ सिजन पहिलो खेलमा खासै प्रभाव देखाउन सकेन। दोस्रो संस्करणको Pokhara premier league cricket PPL अन्तर्गत आफ्नो पहिलो खेलमा बुटवल ब्लास्टर्सले सुपर ओभरमा जित निकालेको छ। सोमबार भएको खेलमा काठमाडौँलाई सुपर ओभरमा पराजित गरेको हो। सुपर ओभरमा पहिले बुटवलले 12 रन बनायो। काठमाडौँले सुपर ओभरमा 13 रनको लक्ष्य पाएको थियो, जसमा काठमाडौँले मात्र 2 रन बनाउन सक्यो। पोखरा रङ्गशालामा काठमाडौँले दिएको 141 रनको लक्ष्य पछाएको बुटवलले निर्धारित 20 ओभरमा 140 रन बनाएको थियो। त्यसपछि सुपर ओभरमा गएको खेलमा बुटवल बलियो भयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 140 रन बनाएको थियो। यस्तै सोमबार भएको पहिलो खेलमा धनगढी ब्लुजले सुखद सुरुवात गरेको छ। धनगढीले विराटनगरलाई 5 रनले पराजित गर्दै लिगको दोस्रो संस्करणमा सुखद सुरुवात गरेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको धनगढीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन बनायो। 118 रनको विजय लक्ष्य पछाएको विराटनगरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 112 रन बनायो। अब इन्टरनेसनल न्युज।
अमेरिकाले उत्तर कोरियासँग पुनः वार्ताको प्रस्ताव गरेको छ। उत्तर कोरियाका लागि अमेरिकी विशेष आणविक दूत स्टेफान बेइगनले उत्तर कोरियालाई पुनः वार्ताको प्रस्ताव गरेका हुन्। दक्षिण कोरियाको राजधानी सोलमा आयोजित एक कार्यक्रममा उनले अमेरिकाको तर्फबाट वार्ताको प्रस्ताव आएको खुलासा गरेका थिए। अमेरिकाको सो प्रस्तावलाई विश्व समुदायले सकारात्मक रूपमा लिएका छन्। सोमबार बिहान दक्षिण कोरियामा उत्तर कोरिया र दक्षिण कोरियाका आणविक दूतहरूको संयुक्त पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। पछिल्लो समय उत्तर कोरियाले महत्त्वपूर्ण मिसाइल परीक्षण गर्दै आएको छ। परीक्षण लगतै अमेरिकी दूतका तर्फबाट आएको प्रस्तावलाई अर्थपूर्ण रूपमा लिइएको समाचारमा जनाइएको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीच गत अक्टोबर महिनामा स्टकहोममा पनि उच्चस्तरीय वार्ता भएको थियो। वार्तामा खासै कुनै नयाँ एजेन्डामा सहमति नभएको भए पनि वार्ता भने सकारात्मक भएको बताएको थियो।
नागरिकता संशोधन विधेयक विरुद्ध भारतको राजधानी दिल्लीमा विद्यार्थी आन्दोलित भएका छन्। नयाँ दिल्लीस्थित जामिया मिलिया इस्लामिक विश्वविद्यालयका विद्यार्थी क्याबको विरोध गर्दै सडकमा उत्रिएका हुन्। सो क्रममा उनीहरूले यात्रुवाहक बसमाथि आगजनी गरेको दिल्ली प्रहरीले जनाएको छ। विद्यार्थीको भिडलाई नियन्त्रण गर्न प्रहरीले अश्रु ग्यासको सेल प्रहार गरेको थियो। आज पनि नयाँ दिल्लीमा विद्यार्थीले प्रदर्शन जारी राखेका छन्। नागरिकता संशोधन विधेयक विभेदकारी भएकाले खारेजीको माग गर्दै भारतको आसाम, मेघालय, सिलिङ, पश्चिम बंगाल, महाराष्ट्र लगायत विभिन्न राज्यका हजारौं जनताले आन्दोलन गर्दै आएका छन्। दिल्लीमा भएको प्रदर्शनले मोदी नेतृत्वको भारतीय जनता पार्टीमाथि थप दबाव सिर्जना भएको कतिपय विश्लेषकको भनाइ छ।
अब अनुला महर्जनका साथमा फटाफट न्युज।
नेकपाको स्थायी कमिटी बैठकमा अध्यक्षको प्रतिवेदनमा छलफल सुरु, गुटबन्दी निरुत्साहित गर्न सदस्यहरूद्वारा ध्यानाकर्षण। नेपाली कंग्रेसमा विवाद कायमै, स्थापनइतर समूहद्वारा आज पनि केन्द्रीय समिति बैठक बहिष्कार, नेवी संघको नाराबाजी। कंग्रेसभित्र गुटको अन्त्य हुन आवश्यक भएको डाक्टर रामशरण महतको भनाई। सामाजिक सुरक्षा कोषमा आबद्ध नभएका संस्थाको नवीकरण नगर्ने सरकारको तयारी, दोहोरो कर तिर्नुपर्ने भन्दै ब्याङ्कहरू कोषमा आबद्ध हुन आनाकानी। सिद्ध बाबा प्रकरणमा बयान सकिए पनि पुनः 7 दिन अनुसन्धानका लागि थुनामै राख्न अनुमति। त्रिवी कर्मचारी संघ स्थायी गर्न माग गर्दै आन्दोलनमा कर्मचारीले गरे 2 घण्टा काम बन्द। चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको हृदयघातका कारण निधन। त्रिभुवन विमानस्थल 21 घण्टा सञ्चालन योग्य, रनवे सेन्टर लाइन लाइट फेर्ने काम सम्पन्न। सिराहाका मालपोत अधिकृत रामबाबु मण्डल विरुद्ध भ्रष्टाचार मुद्दा, 5 लाख भ्रष्टाचार गरेको आरोप। गैर जिम्मेवार निर्माण कम्पनीहरूका कारण 12 किलो बारपाक सडक कालोपत्रेको काम अलपत्र, ठेकेदारको लापरवाहीका कारण काम हुन सकेन। कैलालीमा हुलाकी सडकको पहिलो चरण नै अलपत्र, 4 लेनसम्म बनाउन दोस्रो ठेक्का। जुम्लामा हिउँले पुरिएर बेपत्ता भएका भनिएका सबैजना सकुशल घर फर्के। बर्दियामा प्रारम्भिक कक्षा पढाइ कार्यक्रमपछि विद्यार्थीको अध्ययनमा सुधार, देशका 16 जिल्लामा कार्यक्रम सञ्चालन गरियो। नेप्से परिसूचक 2 दिनमा 19 अङ्कले घट्यो, आइतबार मात्र दोहोरो अङ्कले गिरावट। शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबको विजय सुरुवात, फ्रेन्च क्लब 2-1 गोल अन्तरले पराजित। पोखरा प्रिमियर लिग T20 cricket प्रतियोगितामा धनगढी ब्लुजको रोमाञ्चक जित, विराटनगर टाइसन्स 5 रनले पराजित। साग पदक विजेता खेलाडीलाई ललितपुर महानगरले सम्मान गर्ने रकम निर्धारण हुन बाँकी। नागरिकता विधेयक विरुद्ध भारतको दिल्लीमा विद्यार्थी आन्दोलित, मेट्रो बन्द, बसमा आगजनी। भारतमा नागरिकता संशोधन विरुद्धमा प्रदर्शन हुनु दुर्भाग्यपूर्ण भएको प्रधानमन्त्री मोदीको भनाई, समुदाय विशेष विरुद्ध लक्षित नभएको उद्घोष।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेकपाको स्थायी कमिटिको बैठकमा नेतृत्वको आलोचना, जनताको जनवाद नभई समाजवाद बनाउन सुझाव, एमसीसी विधेयक अघि नबढाउन चेतावनी।
माथि सुपर सेट हुने खालको जुन भावमा राखिया छ,
त्यसले त संविधान समेत पनि निष्क्रिय गराउन सक्छ।
माइती घरदेखि बबरमहलसम्मको फुटपाथ सरकारी र निजी रेस्टुरेन्टको कब्जामा, ट्राफिक प्रहरी भन्छ सम्बन्धित कार्यालय नै दिँदैनन् पार्किङ स्थल।
पार्किङमा पनि छुट्टै ठाउँमा राख्नु पर्यो, फुटपाथमा पनि राख्न पाइँदैन। सवारी नियमअनुसार कारवाही हुन्छ।
झण्डै 12,000 रोजगारदाता सामाजिक सुरक्षा कोषमा दर्ता, समावेश नभएका कम्पनीको नवीकरण नगर्ने सरकारको रणनीति।
आजीवन यसले चाहिँ पेन्सनको व्यवस्था गरेको छ। भनेको सामाजिक सुरक्षाको जुन विश्वव्यापी।
भ्रमण वर्ष 2020 का लागि सिँगारिँदै काठमाडौँको ठमेल पोल पोलमा थुप्रिएका विरूप तार काट्ने काम थालियो।
ठमेललाई एउटा ग्रुप भएको तारहरू चाहिँ हामी निकाल्दाखेरि यो अलिकति ब्राइट देख्ने, अलिक ठुलो देख्ने।
र पोखरा प्रिमियर लिगमा धनगढीद्वारा विराटनगर 5 रनले पराजित, सुपर ओभरमा काठमाडौँमाथि बुटवलको जित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।